कप्तान रोहित पौडेलले शतकमा नेपालले एक दिवसीय खेलमा दक्षिण अस्ट्रेलियालाई 2 विकेटले पराजित गरेको छ। शनिबार भएको खेलमा जितको लागि 243 रनको लक्ष्य नेपालले 44.1 ओभरमा 8 विकेट गुमाउँदै पूरा गरेको हो। 45 रन जोड्दा नेपालले 4 विकेट गुमाइसकेको भए पनि त्यसपछि क्रमशः सम्हालिँदै जाँदा नेपालले खेल जित्न सफल भएको हो। नेपालका लागि आसिफ शेख 11 रनमा, भीम सार्की 1 रनमा र कुशल भुर्तेल 28 रन जोडेर आउट भए। कप्तान रोहित भने क्रिजमा जमे, तर उनलाई अन्य ब्याटरले भने साथ दिन सकेनन्। आरिफ शेख 3 रनमा, दिपेन्द्र सिंह एरी 9 रनमा, गुलसफ झा 36 रनमा, लोकेश बम 2 रनमा र रुपेश सिंह रनको खाता नखोली आउट भए। 161 रन जोड्दा नेपालले 8 विकेट गुमाएको थियो। त्यसपछि रोहितलाई सोमपाल कामीले साथ दिँदै नेपाललाई जिततर्फ डोर्याए। यी दुवैले नवौं विकेटका लागि अविजित 85 रनको साझेदारी गरे। यो क्रममा रोहितले शतक पूरा गरे। रोहितले 101 बल खेल्दै 9 चौका प्रहार गरेर अविजित 101 रनको महत्त्वपूर्ण खेल्दै टोलीलाई जिताए। सोमपालले 30 बल खेल्दै 3 छक्का र 1 चौका सहित अविजित 49 रनको बनाए। बलिङमा टम मेजिन्स र हेरी मेनन्टीले समान 4 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको दक्षिण अस्ट्रेलियाले 45 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 242 रन बनायो। हेरी मेनन्टीले सर्वाधिक 63 रन बनाए। हाउर्जी होगान बेजमरले 54 रन बनाउँदा रायन किङले 35 रन र म्याक केन्जी हार्बेले 24 रन बटुले। बलिङमा नन्दन यादव र सोमपालले 3 विकेट लिए। रुपेश सिंह, सन्दीप र सहाब अलामेले 1-1 विकेट लिए। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।